ल आज हाम्रो चेलीबेटी 12 भाइ चेलीबेटी समूह देउसी भैलो खेल्नको लागि हाम्रो दिदीबहिनीहरू यस्तो व्यस्त हुनुहुन्छ है। सबैजना आफ्नो आफ्नो काम गर्नुपर्छ। काम गर्न व्यवस्थापकज्यूहरू। घरेडी घोथाने 12 भाइ चेलीबेटी समुहको देउसी भैलो कार्यक्रम 2082। हाम्रो प्रमुख अतिथि कप्तान आबिर भुते आउनुभयो होइन बजे?
आइपुग्नु भएछ। त्यसो भएर हामी चेलीहरू सबैले आफ्नो आफ्नो ठाउँबाट उठेर उहाँलाई जोरदार तालीका स्वागत गर्दैछौँ, होइन र?
हजुर दिदी, ह्याप्पी तिहार। ल ह्याप्पी तिहार हाम्रो बजैहरूलाई, ह्याप्पी तिहार। राख्नुहोस्, मेरो फुपू र पुसाइले धेरै खानुपर्छ है। हाम्रो के अरे भदा हो है। नमस्ते भदा बुहारी चिने थिएन नि त भाइ। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते नमस्ते। सुजिता बहिनी ल नमस्ते। सबन म हेलो, जतिखेर नि भिडियोमा देख्छु के अरे बजामाको उसमा। ल नमस्ते, ल ल ल टन्न खानु। ल नमस्ते दिदी, ल फुपू, ल ल happy Tihar, happy Tihar, happy Tihar, सबैलाई ह्याप्पी तिहार। खाना खानु है। तिहार, ह्याप्पी तिहार।
ह्याप्पी तिहार, तिहारको शुभकामना सबैलाई।
हेलो, खाना कस्तो छ फुपू?
मिठो, हाम्रो तिहारको खाना मिठो छ।
ह्याप्पी तिहार। ल टन्न है।
परेको हुँदाखेरि म आजको यस कार्यक्रम सुरुवात गर्नुभन्दा पहिले सबभन्दा पहिले हाम्रो चेलीबेटीको ग्रहण गरिदिनुलाई म हार्दिक ग्रहण गरिदिनुलाई पनि म हार्दिक माला लगाएर सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि समूहका अध्यक्ष मैले गुरुमायाबाट तर्फबाट माला पहिराउन हुन अनुरोध गर्न चाहेँ। यसै गरी हाम्रो चेलीबेटी समूहको गर्नुलाई म हार्दिक अनुरोध चाहन्छु। धन्यवाद। आदरणीय बजे हालै मात्र युकेबाट आउनुभएको लालमाया गुरुङज्यूलाई पनि म स्टेजमा नानी पनि आइदिनु होला। स्टेजमा मैले लालमाया गुरुङ अध्यक्ष बजे श्रीमती उमाया गुरुङज्यूलाई हार्दिक हार्दिक अनुरोध चाहन्छु। र साथमा उहाँको नातिनीलाई पनि समूहको संरक्षक एवं ज्येष्ठ नागरिक हाम्रो आजका यस कार्यक्रमका अतिथि हाम्रा घरेडी घोथाने बाह्र भाइ चेलीबेटीको सदस्य श्री नाम मलाई याद होला पनि माला लगाएर सम्मान गरिदिनुलाई म माला लगाएर उहाँलाई सम्मान गरिदिनुलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरी हाम्रा अर्का अतिथि दुवैजनालाई पनि आफ्नो स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनुलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। प्लिज कपिल, नानी पनि आउनुहोस्। हार्दिक अभिवादन गर्न चाहेँ। अर्का हाम्रा आजका अतिथि हाम्रो चेलीबेटीका अतिथिको आसन ग्रहण गरिदिनुलाई म उपाध्यक्षज्यूलाई पनि यसै गरी हाम्रा अभिवादन गर्न चाहन्छु। गुरुलाई पनि माला लगाएर सम्मान गरिदिनुलाई म उपाध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। गुरुपति फुपू र गुरुपतिको श्रीमान हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आज समापन भएको कारणले गर्दा आज उहाँहरू उपस्थित हुन सक्नुभएको छैन। त्यसै गरी यो सम्मान गर्ने कार्यक्रमलाई थाँती राखेर गरेको छु। हार्दिक। यसै गरी ठ्याक्कै ठ्याक्कै उठेर आइदिनु होला पनि म धन्यवाद। भन्नुपर्दा तपाईँहरूको कार्यक्रमको यस
ल
सबभन्दा तथा क्यामेरा पर्सन, क्यामेरामा यो सामाजिक सञ्जालमा हामीहरूको सबै फोटोहरू सबै राम्रो नराम्रो कार्यक्रमहरू उहाँले हामीले विशेष नाम जुटाउनु भएको छ। उहाँले गर्दा जोगमाया गुरुङलाई पनि अध्यक्ष चेलीबेटीको तर्फबाट एउटा माला लगाएर सम्मान गरिदिनुलाई म हार्दिक हार्दिक अनुरोध चाहन्छु। यसै गरी अर्को हाम्रा कार्य समितिको सदस्य एवं सहसचिव मलाई माला लगाएर सम्मान गरिदिनुलाई म अध्यक्ष महोदयलाई अनुरोध गर्न चाहन्छु।
कन्टिन्यू नै छ नि।
अध्यक्ष महोदयलाई अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो अर्को सदस्य, यसै गरी हाम्रो कार्य समितिका अर्को सदस्य श्री फुपू रुमकुमारी गुरुङलाई पनि सम्मान ग्रहण गरिदिनुलाई म हार्दिक चिन्छौँ। सुशीला बहिनीलाई पनि स्टेजमा आएर किताब स्पोन्सर प्रायोजक गर्नुभएको हाम्रा सदस्य मेरो आदरणीय बडे श्री उर्मिला गुरुङलाई पनि स्टेजमा आएर गुरुङलाई म स्वागत भन्नको लागि हार्दिक अभिनन्दन गर्दै प्लिज मिना गुरुङ।
राजकुमारी गुरुङज्यूलाई सम्पूर्णमा नमस्कार। सर्वप्रथम हाम्रो यस घरेडी बाह्र भाइ चेलीबेटी समूहको आज साथीहरूमा हार्दिक हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभएको आजको हाम्रो विशेष अतिथि मेरो आदरणीय बाबा कप्तान अबिर गुरुङज्यू र यसै गरी अर्को विशेष अतिथि मेरो ससुरा बुबा मनबहादुर गुरुङज्यू र अर्को अतिथि भर्खर विदेशबाट आउनुभएको हाम्रै चेलीबेटी समूहको सदस्य आदरणीय बजै लालमाया गुरुङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यस मन्त्रीज्यूहरूमा पनि।
धन्यवाद। जतिपल्ट नै गरेर हाम्रो सविता गुरुङलाई पनि लगायत गर्दा भनेर हाम्रा
स्याइ स्याइ स्याइ
लगायत सम्पूर्ण समितितर्फबाट उहाँलाई हाम्रो गुरुङहरूले गर्दै स्वागत जनाउनुहुन्छ। उहाँबाट उहाँले स्याहार गर्ने आशीर्वाद दिनको लागि रहेको छ। यसलाई यहाँले सकारात्मक
ल
गरेर मन मनोरञ्जनलाई भाग गरेर भन्न चाहन्छु। यसै गरी सविता गुरुङलाई पनि सम्मानको लागि वस्त्र र पाग लगाएर सम्मान गर्नुहुने
ताली ताली
हुन्छ, अब कीर्तन कीर्तन हुन्छ, जिब्रो पनि लटपटिन्छ। यो तपाईँहरूको यो आजको भैलो कार्यक्रममा म 10,000 दिन्छु है।
ताली।
मात्रै राखेर जानुभयो।
ए दिइसक्नु भएको ल। दिदी नधकाउनु न। ताली ताली पुरै आउँदैन कि हाम्रो त।
मेरो कमी कमजोरी औँल्याइदिनुहुनेछ र माफ गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्दै।
बजेबाट हामीलाई घले धन्यवाद हाम्रो बजेलाई।
धेरै धेरै धन्यवाद। 100 वर्षको बर्थडे मनाउने।
सुन्नुभयो के घले? ल भनिदिनु भनिदिनु, हामीले के रे हाम्रो बजेले दिनु के दिनुहुन्छ रे? ए हाम्रो बजेले हाम्रो चेलीबेटी समूहलाई घलेक दिनुहुन्छ रे है।
ताली। चेलीबेटीको मायाको चिनो। भोलि सबै भ्लगमै आउने। धन्यवाद।
एकदम शुभ दिन रहेछ। ल है त, अब हामी कार्यक्रमको यो पहिलो सेसनको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। सबैजना तितर बितर नभइकन एकछिन धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दै, कुन मन्दिरमा जान्छु यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छु यात्री।
ताली।
होइन र हाम्रो यो जीवनको यात्रा कुन कहाँसम्म पुगिन्छ भन्दै आजका हुन्छ। अहिले चाहिँ हाम्रो के थियो सम्मान कार्यक्रम र गुलियो वितरण हुँदैछ। यहाँहरूलाई जानकारी गराउन चाहे। र आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैको हाम्रा माइती उहाँ अभिभावक पनि हुनुहुन्छ। उहाँ मेरो प्यारा कप्तान भतिजो श्री अनिल बहादुर गुरुङज्यू र हाम्रो समितिको चेलीबेटी समूहको मानार्थ पद हो उहाँको, सबैले बुझ्नुपर्ने कुरा। मानार्थ घरेटी 12 भएको ज्वाइँको मनबहादुर गुरुङज्यू, उहाँलाई हामी राम्रोसँग चिन्छौँ। उहाँको मनबहादुर गुरुङज्यू अनि विशेष अतिथि मेरा आदरणीय दिदी, त्यस्तो अवस्थामा छोराबुहारी जानुपर्ने पनि हो। अनि तपाईँहरू त्यसरी जानुहुन्छ, के अरे उहाँहरू जानुहुन्छ भने ठिकै छ नि त, तपाईँलाई हामीले एकदम म एकदम विश्वासिलो भर पर्दो दिदी बहिनी पठाउनेछु र तपाईँ यहाँ उपस्थित मात्रै जनाइदिनु होला र फेरि तुरन्त फेरि तपाईँको उसमा पुऱ्याइदिनेछु भनी बाचा गरेको थिएँ मैले। र जे बाचा गरेको थियो त्यो पुरा पनि गर्ने थिएँ। खुसीको हेर्नुहोस् त कति विश्वाससम्म ती दिदी बरु अरू दिदी बहिनी सक्ने दिदी बहिनीहरू उपस्थित नहुन होला कार्यक्रममा, तर ती दिदी जहाँ पनि पुग्नु हुन्छ। त्यस्तो समूहलाई माया मानी, हामीलाई त्यति माया मानी दिदी आज यहाँ समय दिन सक्नु भएन। यसमा उहाँको स्वास्थ्य शीघ्र स्वास्थ्यको लागि म लगायत सम्पूर्ण चेलीबेटीको तर्फबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दै, अनि हाम्रा उहाँ आउनु भएन, हाम्रा ज्येष्ठ ज्येष्ठ अभिभावक भिनाजु पनि आफ्नो श्रीमती नआएपछि श्रीमान पनि आउनु भएन र
पैसा आयो, पैसा आयो। हो,
हाम्रा कप्तान नै आफूहरूले भैलो कार्यक्रम रहेछ तर उहाँ पनि उपस्थित हुन सक्नु भएन।
कसको रे नानी? ए
यसको लागि उहाँलाई पनि हामी धेरै नम्रता छौँ र
ल धन्यवाद।
आफ्नो कारण किसने जाना जिन्दगी एक सफर है सुहाना, यहाँ कल हो किसने जाना। हस् त, धन्यवाद।
अर्को साल भेटौँ ल।
कति राम्रो देखेको छ अघि।
सुनिदिनु होला कानले पनि है। ए आहै एउटै बिना आहै कसैलाई आहै चलाउँछ दिँदा आहै दाजु नहुने आहै बहिनीलाई आहै बहिनी नहुने आहा दाजुलाई आहै रुवानै आउँछ ए हा खरबटी लाउँछ आहा जुन चिज आफ्नो आहा हुँदैन साथमा आहै ती चिजको आहै महत्त्व धेरै आहा महत्त्व धेरै। हस् त म छोटोमा भन्न गएको छु, म अर्को पनि तयारीमा छु, त्यसलाई अहिले यसमा गरौँ। अर्को पनि यसो भटाउनु भन्नुहुन्छ भने म तयारीमा छु ल है। अर्कोले लामो थियो होइन, लामो त धेरै लाग्दैन, 20-25 मिनट लाग्ने थियो कि। ए खै यो माइक एकातिर म एकातिर भयो कि फेरि। यहाँ माइकले कामै गरेन, म भयो हल्ला नगर्नु त है। आहै परदेशी दाजु आहै परदेशी भाइ आहै घर फर्किने आहै पायो पाएन आहै दिदी बहिनीको आहै हातको टिका आहै निधारैमा आहै लायो लाएन आहै सुन्यो है हजुरा आहै के गर्नु हजुरा आहै भने जस्तो आहै नहुँदो रहेछ आहै फुले जस्तो आहै नफुल्दो रहेछ। हस् त धन्यवाद।
साँच्चीकै मैले 20 मिनट गरिसक्यो होइन।
हस् त धन्यवाद।